नमस्कार। यदि सतीले सरापेको देशलाई कसैले तोड्छ भने त्यो नेता हर्क साम्पाङ हुन सक्छन्? तपाईँलाई मेरो प्रश्न। सदियौँदेखि नेपालीहरूले सुन्दै आएको कुरा हो, नेपाल सतीले सरापेको देश हो। भ्रष्टाचार, असमानता र विकासमा ढिलाइ। नेपालमा जति राम्रो काम गर्न खोज्ने मान्छेलाई कुनै पनि हालतमा पछाडि तानिन्छ भन्ने सदियौँदेखि एउटा सुन्दै आएको कथन छ नेपालको। तर धरानको मेयर हर्क साम्पाङलाई हेर्दा धेरैलाई लाग्छ सायद अब त्यो श्राप तोड्ने बेला आएको छ। हर्क साम्पाङको विशेषता के हो भने उनले राजनीति भाषणमा होइन, उनले राजनीति काममा गरेर देखाएका छन्, यानि कि परिणाम दिएका छन्। उनले जे बोल्छन् त्यो प्र्याक्टिकल हुन्छ। उनका स्पिचहरू यदि तपाईँले सुन्नुभयो भने न बनावटी छ न छलकपट छ। त्यसैले उनलाई परिणाममुखी जनप्रतिनिधि भनेर जनताले अहिले विश्वास गरिरहेका छन्। एकचोटि सोचौँ, बजेट नपाइकन पनि धरानको उपमहानगरपालिकालाई स्रोत साधन जुटाएर परिवर्तन सम्भव बनाएका छन् भने अब एकचोटि हामी गहिरेर कल्पना गरौँ, यदि हर्क साम्पाङले यही व्यक्ति जो राज्यको पुरै संयन्त्र र बजेटसँग प्रधानमन्त्री भए भने कस्तो विकास गर्थे होला यिनले। नेपालको समस्या न बजेटको हो न पैसाको हो, नेपालको समस्या नियतको हो। यहाँ दल र टिमहरू छन्, तर नेताहरूको नियत बिग्रिँदा नीति पनि कमजोर हुन्छ। त्यसैले नेपाल देश एकदमै पछि परेको छ विकासमा। तर हर्क साम्पाङको नीति मात्र होइन, नियत पनि सफा देखिएको छ। त्यसैले धेरै नेपालीले अहिलेको अवस्थामा अर्को विकल्प हर्क साम्पाङ हो भन्न थालिसकेका छन् र धेरै नेपाली जनताले उनलाई विश्वास समेत गरेका छन्, प्रतिक्रिया दिइरहेका छन् कि नेपालमा यस्तो नेता हुनुपर्छ। तर यथार्थ के हो भने नेतृत्व जति राम्रो भए पनि जनता सचेत नभएसम्म केही पनि सम्भव छैन। यदि जनता सत्यको पक्षमा उभिए भने सतीको श्राप तोड्न एकदमै सजिलो हुन सक्छ। तर यदि जनता फेरि असत्यतिर आकर्षित भए र हर्क साम्पाङको परिणामलाई व्यवस्था गरे भने कुनै पनि सकारात्मक परिणाम देखिँदैन। अब प्रश्न तपाईँलाई, के तपाईँलाई लाग्छ हर्क साम्पाङ नै त्यो नेतृत्व हुन् जसले नेपाललाई सतीको श्राप होइन सम्भावनाको देश बनाउन सक्छ? तपाईँको विचार कमेन्ट बक्समा अवश्य राख्नुहोला। यस्तै भिडियो कन्टेन्ट हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको समर्थनको लागि धेरै धेरै धन्यवाद। नमस्ते।